यो एन्फाबाट गरिएको यो कम्युनिटी कोर्समा चाहिँ अब हामीले विभिन्न जिल्लाबाट गर्दै आएका थियौँ र यो यही जेठ 1 गतेदेखि 4 गतेसम्म चाहिँ हाम्रो यो नुवाकोटमा पनि नुवाकोट जिल्ला फुटबल सङ्घले आयोजना गरेको भएर यो हाम्रो समग्रमा यो 4 दिनको हो। यो स्टार्टिङ लेभलको कोचिङ कोर्स हो। अब यो चाहिँ हामीले अर्कोचोटि भन्नुपर्दाखेरि चाहिँ कोचिङ सी लाइसेन्स कोचिङ कोर्सको तयारीको लागि पनि हो र हामीले यो विभिन्न उमेर समूहमा गरेर चाहिँ यसलाई पार्ट पार्ट गरेर चाहिँ हामीले टेक्निक 4 दिनसम्म चाहिँ हामीले ट्रेनिङ गरायौँ यहाँ यो नयाँ नयाँ कोचेसहरूलाई, यहाँका युवा कोचहरूदेखि लिएर अन्त जिल्लाबाट पनि आएका छन् यहाँ कोचहरू होइन। टोटल गरेर यहाँ 24 जनाले कोच पार्टिसिपेट भएका थिए भने अब यो नुवाकोटमा यति राम्रो ग्राउन्डमा चाहिँ हामीले चाहिँ ट्रेनिङ गराउन पाउँदाखेरि चाहिँ एन्फाको तर्फबाट चाहिँ मलाई ज्यादै खुसी लागेको थियो। यो चाहिँ प्रदेश स्तरीय भन्दा पनि जिल्ला आफ्नो जिल्लाहरूले गरेको हो होइन सर। अनि अब अहिले चाहिँ यो 1देखि 4सम्म चाहिँ हामीले यहाँनिर यो नुवाकोट जिल्लामा चाहिँ फुटबल सङ्घद्वारा आयोजना गरिएकोले यहाँ गर्न आएका हौँ। हामीले यसमा चाहिँ 4 दिनको कोर्समा चाहिँ 5 वर्षदेखि 8 वर्षसम्मको एउटा क्याटेगोरी, त्यसपछि 9देखि 12 र 13 र 14 र 15देखि चाहिँ माथिको गरेर चारवटा उसमा गरेका छौँ। र स्पेसली यसमा चाहिँ अरू जस्तै गोलकिपर कोचिङ कोर्स पनि यो एक दिनको हुन्छ यसमा। र त्यस्तै गरेर चाहिँ हामीले यो फर्स्ट एड र त्यसपछि न्युट्रिसन सम्बन्धी पनि हामीले यसमा ट्रेनिङ गरायौँ, जसले गर्दाखेरि चाहिँ फुटबलमा चाहिँ समग्रमा यो सबै न्युट्रिसन सम्बन्धी भयो, यो फर्स्ट एडको कोही घाइते भयो खेलाडीहरू भयो भने पनि त्यसमा पनि यहाँ यो कोचहरूले चाहिँ बेसिक चाहिँ यिनीहरूले चाहिँ जानुस् घाइते भएको अवस्थामा अथवा न्युट्रिसन सम्बन्धी खेलाडीहरूलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ समग्रमा चाहिँ आधारभूत चाहिने कुराहरू चाहिँ यो कोर्समा चाहिँ हामीले समग्रमा समावेश गरेर चाहिँ हामीले ट्रेनिङ गराएका थियौँ।